बलिदानको, त्यागको श्रेष्ठता, उच्चता देखाउनु भएको छ, त्यो अतुलनीय छ। र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन, जसले जीवन दिनुभएको छ। हामी र हाम्रो समाज, हाम्रो समाजको आजको पिँढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ। हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ, जुन सफलताहरू प्राप्त गर्छौँ, जुन उचाइहरू प्राप्त गर्छौँ, ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ। यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट, सरकारका विभिन्न निकायहरूको तर्फबाट र सिँगे नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धासुमन फेरि पनि अर्पण गर्न चाहन्छु। शहीद कसैका हुने कसैका नहुने हुँदैनन्। शहीदहरू साझा हुन्, शहीदको बलिदान साझा हो, त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हुन् र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूलाई सुदृढ गर्ने, ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ, ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै, ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ, समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्ततोगत्वा पराजित हुन्छ।